के गर्छौँ हामी?
कस्तो लाग्यो फिल्म भनिदिनु न तपाईँहरूलाई।
सस्पेन्स रहेछ अलिक है, सस्पेन्स भएकोले चाहिँ अलिक राम्रै लाग्यो।
पल्सा कस्तो लाग्यो हजुरले?
पल्सा सधैँको राम्रो मान्छे, झन् राम्रो, एकदमै राम्रो।
कस्तो त
फिल्म एकदमै राम्रो छ, फिल्म एकदमै राम्रो छ,
सबैजना आएर हेर्नु होला होइन। एभ्रिथिङ
राम्रो कथावस्तुमा फिल्म बनेको छ, कलाकारहरूको अभिनय पनि दमदार देख्न सकिन्छ, एकदमै ओभरअल राम्रो छ फिल्म। पल्साको एकदमै राम्रो छ, बेनिसा अनि नितिशा सबैजनाको ओभरअल राम्रो छ, कथावस्तु पनि एकदमै राम्रो छ, ओभरअल राम्रो छ, सबैजना हेर्न आइदिनु होला।
समग्रमा राम्रै छ है,
राम्रो छ, समग्रमा होइन एकदम राम्रो छ,
राम्रो छ, धेरै राम्रो,
दामी।
फिल्म एकदम बेस्ट छ दाइ है, एकदम राम्रो छ एकदम। त्यो फिल्ममा चाहिँ लभ स्टोरी चाहिँ एकदम राम्रो छ होइन। त्यसले भेटेँ।
पल्सालाई भेट्नुभयो भित्र? के भयो? के फोटो खिच्नुभयो?
के फोटो नि खिचेँ।
कस्तो लाग्यो पलको एक्टिङ, एक्सन?
एकदम एकदम बवाल छ, बवाल एकदम ठिक छ।
एकदम राम्रो छ पल्साको, धेरै खुसी लाग्यो।
फ्यान हो तपाईँ पल्सा?
हजुर हजुर, एकदम एकदम फ्यान हो पल्साको।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम बेस्ट लाग्यो है।
के कुरा मन पऱ्यो? जस्तो देउती प्रथाको कुरा उठाएको छ,
यो प्रथाहरू अब हटाउनुपर्छ भन्ने होइन, अनि अब त्यस्तो विकृतिहरूलाई चाहिँ अब राख्नु हुँदैन भन्ने कुराहरू एकदम राम्रो लाग्यो होइन। त्यो कुराले अब समाजमा पनि सकारात्मक कुराहरू ल्याउँछ भन्ने कुरा पनि खुसी लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो छ। यो दुई प्रथाहरू अन्त्य गर्नुपर्छ भन्ने एउटा समाजमा एउटा उठाएको छ, त्यो एकदम राम्रो छ। धन्यवाद।
नमस्कार।
कस्तो लाग्यो?
सिनेमा चाहिँ एकदमै हामीले सोचेको भन्दा धेरै राम्रो रहेछ र हामी काठमाडौँ बस्दो रहेछौँ, काठमाडौँभन्दा बाहिरको संसार पनि रहेछ र त्यो अझै पनि बाँकी रहेछ नेपालभित्र भन्ने कुरा चाहिँ एकदमै लाइभ देख्न पाइयो र त्यसले एउटा चेतना पनि जगायो र कलाकारको पनि एकदमै यो हामीले अनएक्सपेक्टेड एकदम सस्पेन्स पनि रह्यो यहाँभित्र होइन। कलाकारको भूमिका एकदमै खुसी लाग्यो, एकदमै हामी सोचेभन्दा राम्रो हो। त्यही भएर 11 बजे हामी सिनेमा हेरेका छौँ।
राम्रो लाग्यो, एकदम सामाजिक रहेछ। यो परम्परागत कुरीतिहरू हटाउनु पर्छ है भन्ने जो समाजमा एउटा ज्ञान भएछ।
कस्तो लाग्यो?
ठिकै लाग्यो, राम्रो छ।
के मन पऱ्यो
फिल्मको? एक्टिङ पनि ठिकै छ, तर छोरी चाहिँ अब हिरोकै हुनुपर्ने चाहिँ थियो। हजुर, लास्टमा चाहिँ स्टोरीमा चाहिँ यस्तो क्या, अब त्यो जुन छोरी थियो नि ठिकै लाग्यो।
पल्सालाई भेट्नुभयो कस्तो लाग्यो?
हजुर, खुसी लाग्यो,
खुसी लाग्यो। एकदम बबाल लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदमै राम्रो।
राम्रो छ।
अब उहाँले यति राम्रो मेहनत गर्नुभएको छ, अझ पनि योभन्दा अझ माथि मेहनत गर्नु भन्न चाहन्छु।
होइन, त्यस्तो केही होइन, हामी यतिकै मुभी हेर्ने भनेर रमाइलोको लागि आएको, तर मुभी मन पऱ्यो।
पल्सा कस्तो लाग्यो?
पल्सा राम्रो लाग्छ। अस्ति खासमा रोल्पामा पनि सुट भएको हो, रोल्पा चाहिँ मेरो घर हो।
कस्तो देखाएको रोल्पाको दृश्यहरू चाहिँ?
ब्लर थियो ब्याकग्राउन्ड, धेरै त्यो हुने भएन।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई नि एकदम मन पर्यो, सबैको एक्टिङ एकदम सही लाग्यो, एकदम भिलेनदेखि लिएर हिरोदेखि लिएर हिरोइन सबको सही।
तपाईँ पनि रोल्पाको हो कि कहाँको?
म रोल्पा होइन, म झापाको हो। हजुर।
के भन्नुहुन्छ पल्सालाई?
पल्सा एकदम राम्रो लाग्यो मुभी। अब
के भन्नु पल्सालाई? फोटो खिच्नु
फोटो खिचे सरले आफै खिच्नुभयो हामीसँग फोटो।
के भन्नु चाहनुहुन्छ पल्सालाई?
पल सरले अब अझै यस्तै मुभीहरू लिएर आउनु, अझै हामी सपोर्ट गरिरहेको छौँ भन्ने त्यही कुरा हो।
फिल्म हेर्न आइदिनु भयो। अनि अहिले यो बानेश्वरको आइप्लेक्स मल यहाँ चाहिँ दुइटै हल मोहरको हाउसफुल थियो।
त्यो एकदमै मन छोएर, सेवन मन परेर, सिन्दुरी मन परेर, अनि त्यो हाम्रो बेनिसा मन परेर, त्यसपछिबाट अनि हाम्रो त्यो सिन्दुरीको हुन्छ नि, त्यो मेरो भाइको माया सिन्दुरीप्रतिको देखेर यति धेरै मन छोयो। बेला बेलामा हामी हुटिङ पनि लाउँछौँ होइन भाइको फाइटिङ देखेर, तर त्यो सिन्दुरी र मेरो भाइको त्यो माया देखेर चाहिँ हामी एकदमै फेरि फेरि हेर्छौँ क्या, हामी अझै नै हेर्छौँ टाइम र समय भएसम्म, समयले साथ दिएसम्म, हाम्रो टाइम भएसम्म हामी हेरिरहन्छौँ।
के भन्नुभयो?
केही सिनहरू छुटेको हुन्छ अनि त्यस फेरि हेर्नलाई पनि आउँछौँ हामी। कहिले काहीँ वासरुममा गइन्छ।
योभन्दा अस्तिको पालि चाहिँ हाम्रो तिमी त मेरो मुटु आफ्नो, तिमी त मेरो आफ्नो कलेजालाई कसरी टाढा राख्न सक्छु भन्ने छुटेको थियो। आज हामीले राम्रोसँग हेऱ्यौँ त्यसलाई। अब फेरि भोलि हेर्छौँ, अर्को एउटा छुट्यो हुन्छ। अब अहिले चाहिँ के छुट्यो हामीले भोलि हेर्दा थाहा हुन्छ।
आज चाहिँ हामी त्यो झुमझुम झुम्कीमा भन्ने गीतमा नाच्ने भनेको थियौँ, अगाडि त्यो छुटेको छ, फेरि आएर नाच्छौँ हामी होइन।
अब यो सिन्दुरीको लागि, नीति शाहको लागि पनि यो पहिलो अनुभव हुनुपर्छ होइन? कस्तो हुँदो रहेछ रातको 11-12 बजीसम्म दर्शकको यो माया, यो हुटिङ?
यस्तो सधैँभरि आउँदैन, आएको बेला चाहिँ हरेक क्षण इन्जोय गर्नुपर्छ जस्तो लाग्छ र म अहिले त्यही क्षण इन्जोय गरिरहेको छु, जिइरहेको छु भने होइन।
त्यही हो नि त, अब यति नानुहरू अहिलेसम्म सँगै हुनुहुन्छ।
भोलि स्कुल जानु पर्थ्यो होला होइन, बिहान चाँडै उठ्नुपर्छ होला, स्कुल गाडी आउँछ होला, तर अहिले पनि यहीँ
एकदम एकदमै।
फेरि अर्कोचोटि नै हेर्नु
आउनु मन लाग्यो, आउनु मन लाग्यो, एकदम धेरै राम्रो। म त झन् एकदम फेरि उहाँकै ठाउँको मान्छे हो।
एकदमै राम्रो लाग्यो। म त पल्साको ठुलो फ्यान हो है। हजुर, उहाँको यो फिल्म एकदमै राम्रो। उहाँलाई भेट्न म एकदमै इच्छा थियो, भेट भएन।
मलाई एकदमै राम्रो लाग्यो, म त रोएँ।
हजुर पनि रुनु भयो हो? ए हो, मम्मीकै अगाडि मम्मीले के भन्नुभयो त हजुर?
मामुले त भिडियो बनाइराख्नु भएको थियो अरूको। नीति म्याम चाहिँ अहिले पनि पर्खेर बस्नु भएको छ भने त्यहाँ।
हजुर पनि पल्छीको फ्यान हो?
अनि भेट्न मन थियो, अनि हिजो बेलुका आउनु भएको रहेछ, अनि फेरि आज बिहान न्युजहरूको उता जानुभएछ, अनि फिल्म चाहिँ हेर्नु पऱ्यो भनेर आएको।
बिग फ्यान भएर हामीलाई पनि परिवार सबैलाई लिएर आएको। पल्जीको जहाँ गए पनि उहाँलाई आज पनि भेट्न पाइन्छ कि?
पल्जीलाई केही मेसेज दिनु न, नेक्स्ट टाइम फेरि भेट्नु।
अब कहिले आउने भनेर थाहा पायो भने हामी आउँछौँ फेरि, जहाँ आउनुहुन्छ त्यहाँ।
अलिकति लो देखिरह होला।
होइन, पल्जी नभएर।
ए
वितरक भएर हो कि के हो? हिजो पनि देशभरि हाउसफुल थियो, आज पनि देशभरि हाउसफुल छ होइन। आज आइतबार आएर पनि कहीँ कहीँ बरु सबै जस्तो क्युएफएक्सदेखि लिएर बिग मुभिजदेखि लिएर एफक्युबदेखि लिएर वान सिनेमा होइन, मिड टाउन सबै सिनेमा, पाथीभारादेखि इलायतदेखि लिएर। तर दुई दिनको आँकडा चाहिँ ल 1 करोडभन्दा माथि छ। अझ दुई दिनको शुक्रबार र शनिबारको आँकडा 1 करोडभन्दा माथि छ।
लगभग आज एक पुग्छ।
अब त्यो चाहिँ बेलुका थाहा हुन्छ होइन। तर धेरै मायाको आवश्यक छ।
Thank you, thank you so much. पूर्व जानुभएको छ।
पूर्व जानुभएको छ। अब तपाईँहरू फेरि आइसकेपछि भोलितिर आउनुहुन्छ है।
पल्जीका लागि एकचोटि हुटिङ गरिदिनु सबले।
हजुर, thank you so much हजुरहरूलाई। राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, राम्रो राम्रो लाग्यो।
एकदम राम्रो छ, एकदम ठिक छ।
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो।
राम्रो छ।
राम्रो नि छ, इमोसनल नि छ।
हजुर रुनु भयो?
म पनि रोएँ लास्टमा।
तपाईँ पनि रुनु भएको? किन रुनु भयो त?
त्यो जलाउने बेला। जलाउने बेलामा।
आज बेन्साजी अलिक खुसी हुनुहुन्न हो?